सेवा नमस्ते जोजोलोपा झोरले फ्याफुला पाखिदेले गोर लागेको छ दर्शकहरू, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। मेरो युट्युब च्यानल रहेको छ सन्देश राई। अहिले दर्शकहरू तपाईँहरूलाई चाहिँ यो तनहुँ जिल्लाको जुन ऐना पहरो तपाईँलाई चाहिँ देखाएर दर्शकहरू, यहाँ हात्तीको चाहिँ शालिग बनाएको देख्न सक्नुहुन्छ। यो हात्तीको शालिग र यताबाट चाहिँ सिँढी भएर चाहिँ माथि माथि भएर चाहिँ यो सिँढी सिँढी भएर चाहिँ माथि झर्ना जान सकिन्छ। यो चाहिँ दर्शकहरू, यो चाहिँ ऐना पहरा जाने बाटो रहेछ। यो चाहिँ साइडमा गमलाहरूमा पनि फुलहरू सजाएर देख्न सकिन्छ। यहाँ ऐना पहरा ठाउँ ठाउँमा चाहिँ यस्तो चौतारोहरू पनि राखेको छ यहाँ चाहिँ बिचमा। यता यो चाहिँ पोखरा जाने बाटो देख्न सक्नुहुन्छ। पोखरा जाने बाटो देख्न सक्नुहुन्छ। गाडीहरू गइरहेको छ। यो चाहिँ पोखरा जाने बाटो रहेको छ। यो चाहिँ विभिन्न हरियाली देख्न सक्नुहुन्छ। हामी चाहिँ यतातिर ऐना पहरातिर बाटो रहेको छ। ठाउँ ठाउँमा गमला फुलहरू रोपेको देख्न सक्नुहुन्छ। यो ऐना पहराको वरिपरि चाहिँ चट्टानै चट्टान देख्न सक्नुहुन्छ। वरिपरि सबै चट्टानै चट्टान रहेको छ। सबै चट्टान चट्टान देख्न सक्नुहुन्छ। यता हात्तीको आकार देख्न सक्नुहुन्छ। यो चट्टानको बिचबाटै चाहिँ पानी झरिरहेको छ। यो झर्ना चाहिँ यता वरिपरि सबै चट्टानै चट्टान रहेको छ। सबै वरिपरि चट्टान नै चट्टान रहेको छ, देख्न सक्नुहुन्छ। यो पानी चाहिँ तल झर्नाको पानी चाहिँ तलै मर्स्याङ्दीमा मिसिन्छ, देख्न सक्नुहुन्छ। बगिरहेछ पानी चाहिँ झर्नाबाट चाहिँ पानी यो चाहिँ चट्टानको ग्यापबाट चाहिँ पानी यसरी झर्नाबाट पानी झरिरहेको छ, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ ऐना पहरो भनिन्छ। ऐना पहरो भन्ने गरिएको पाइन्छ यहाँ चाहिँ। यो जुन आबुखैरेनी नगरपालिका वडा नम्बर 4 पर्ने गरेको पाइयो दर्शकहरू। पानी यो तरिकाले झरिरहेछ। यहाँको पानी चाहिँ यसरी झरेर चाहिँ यो चट्टान चट्टान देख्न सक्नुहुन्छ। यो पानी झरेर चाहिँ यो चाहिँ मर्स्याङ्दीमा मिसिने गरेको पाइएको छ। पानी बगेर चाहिँ तल मर्स्याङ्दीमा मिसिने दर्शकहरू। पानी चाहिँ एकदम सफा कञ्चन छ। पहरै पहर देख्न सक्नुहुन्छ। यहाँ हाम्रो विष्णु सर पनि हेरेर बस्नु भएको छ। यहाँ ऐना पहरामा आएर चाहिँ उहाँ पनि रमाइलो गरिराख्नु भएको छ। तस्बिरहरू यता कन्याको पनि आकृति देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो पहरामा चाहिँ विभिन्न आकृतिहरू चाहिँ कोरिएको देख्न सक्नुहुन्छ दर्शकहरू। हात्तीको कुनै ठाउँमा, कुनै ठाउँमा कन्याको आकृति यसरी चाहिँ कोरिएको देख्न सक्नुहुन्छ। कोरिएको भन्दा पनि यो चाहिँ खोपेर बनाएको यो ढुङ्गामा चाहिँ देख्न सक्नुहुन्छ। कन्याको आकृति देख्न सक्नुहुन्छ यहाँ। यता पनि देख्न सक्नुहुन्छ, यो चाहिँ आमाले चाहिँ बच्चा च्यापिरहेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो पनि ढुङ्गामा चाहिँ यसरी खोपेर बनाएको देख्न सक्नुहुन्छ। यहाँ पनि देख्न सक्नुहुन्छ, आमाले चाहिँ बच्चालाई च्यापिरहेको देख्न सक्नुहुन्छ। ढुङ्गामा चाहिँ यो ऐना पहराको ढुङ्गामा चाहिँ यसरी चित्रहरू चाहिँ ढुङ्गामा खोपेर चाहिँ बनाएको देख्न सक्नुहुन्छ। अन्त दर्शकहरू, आजको भिडियो के कस्तो लाग्यो, तपाईँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो हेरेर चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। र मेरो भिडियोलाई तपाईँले हेरेर के कमी कमजोरी छ भने कमेन्टमा पनि जानकारी गराउन सक्नुहुन्छ दर्शकहरू। यति भन्दै आजको भिडियोबाट चाहिँ अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। हस्त, धन्यवाद।